Life insurance contractual provision. आज म यो लाइफ इन्सुरेन्स कन्ट्र्याक्चुअल प्रोभिजन सम्बन्धमा केही इन्टरनेसनल प्रोभिजनहरू र सो सम्बन्धमा नेपालमा भएका केही इम्पोर्टेन्ट प्रोभिजनहरू सम्बन्धमा आज म कुरा गर्नेछु। लाइफ इन्सुरेन्स कन्ट्र्याक्चुअल प्रोभिजन हेर्दाखेरि आइदर युनाइटेड स्टेट्स होस् अर विश्वका विभिन्न देशहरू होस्, सबैले यो स्ट्याचुटरी कन्ट्रोल, सबै देशमा स्ट्याचुटरी कन्ट्रोल चाहिँ हुन्छ यो कन्ट्र्याक्चुअल प्रोभिजनमाथि। यहाँ के भन्छ भने no policy form may be used until it is approved by the insurance supervisor. Insurance सुपरभाइजरको स्वीकृति बिना कुनै पनि पोलिसी फर्म युज गर्न पाइँदैन। Policy must contain certain standard provision as specified in the insurance law. Insurance law हाम्रो बीमा ऐन भयो, नियमावली भयो, निर्देशिकाहरू भयो, त्यसमा भएका निर्देशनहरू समेतको, त्यसमा भएका कानुनहरू समेतको प्रोभिजनहरू पोलिसी फर्ममा कन्टेन हुनैपर्छ, पोलिसी फर्ममा हुनैपर्छ भनेर भनिएको छ भने सुपरभाइजरले डिसएप्रुभ गर्न सक्छ, एप्रुभ नगर्न सक्छ। त्यो के भयो भने यदि प्रोभिजन डिसेप्टिभ, इनइक्विटेबल र मिसलिडिङ छ भने सुपरभाइजर अथोरिटीले त्यसलाई एप्रुभ नगर्न सक्छ भनेर भनिएको छ। लाइफ इन्सुरेन्स कन्ट्र्याक्चुअल प्रोभिजन अन्तर्गत हामीले अनरसिप क्लज हेर्न सक्छौँ, जसमा के भनेको छ भने policy holder possesses all contractual right in the policy while the insured is living. यदि इन्स्योर्ड जीवित छ भने उसँग सबै अधिकार हुन्छ, जस्तै नेमिङ, चेन्जिङ the beneficiary, होइन, कसलाई बेनिफिसियरी राख्ने, पोलिसी सरेन्डर गर्ने कि नगर्ने, क्यास भ्यालु त्यसबाट लिने कि नलिने, सेटलमेन्ट अप्सन कस्तो राख्ने त भन्ने सम्बन्धमा सबै अधिकार पोलिसी होल्डरको हुन्छ यो अनरसिप क्लज अन्तर्गत। Entire contract clause, entire contract क्लजमा के भनेको छ भने life insurance policy and attached application constitute the entire contract between the parties. Policy form मात्रै होइन, त्यसमा भएका प्रपोजल फर्म, एन्डोर्समेन्ट लगायत जति पनि कागजातहरू हुन्छ त्यो सबैलाई एउटा पोलिसी हामी मान्छौँ। इन्टायर कन्ट्र्याक्ट, यो कन्ट्र्याक्टको सबै अभिन्न अङ्ग हो भन्ने हामी मान्छौँ। यसको दुईटा पर्पस देखिन्छ। It prevents the insurer from amending the policy without the knowledge or consent of the owner. कुनै पनि कम्पनीले त्यो पोलिसीमा भएका कागजातहरू, प्रोभिजनहरू एमेन्ड गर्न सक्दैन बिना अनरको, पोलिसी अनरको कन्सेन्ट बिना या नलेज बिना। It also protects the beneficiary. यसले बेनिफिसियरीलाई पनि प्रोटेक्ट गर्दछ। हाम्रो बीमा ऐन 2079 को दफा 62मा हेर्ने हो भने बीमा करार भनिएको छ, जसमा बिमितले बीमाको लागि गर्ने प्रस्ताव, बीमा लेख, सोको अनुसूची र सो सम्बन्धमा जारी भएका सम्पुष्टिहरू बीमा करारको अभिन्न अङ्ग मानिनेछ भनेर बीमा ऐन 2079मा व्यवस्था गरिएको छ। Incontestable clause, insurer cannot contest the policy. Insurer cannot contest the policy after it has been in force for 1 year during the insured's lifetime. Insurance कम्पनीले कन्टेस्ट गर्न पाउँदैन, विवाद ल्याउन पाउँदैन एक वर्ष पछि, एक वर्ष पछि। The insurer has 1 year in which to discover any irregularities in the contract. त्यो पोलिसी कन्ट्र्याक्टमा यदि कुनै नमिलेका कुराहरू हो भने एक वर्षसम्म त्यो मिलाउन सकिन्छ भनेर इन्सुररसँग अधिकार छ, इन्सुररले गर्न सक्छ। तर इन्सुरर can contest, इन्सुररले कन्टेस्ट गर्न सक्छ, इन्सुररले विवाद उठाउन सक्छ। कतिखेर त the claim after the contestable period runs out, त्यो के के कुराहरूमा beneficiary takes out a policy with intent of murdering the insured. बेनिफिसियरीले यदि इन्स्योर्डलाई मार्ने इच्छाले यदि पोलिसी लिएको थाहा भयो भने, the applicant for insurance has someone else take a medical examination. Medical examination एउटाको गर्ने, पोलिसी अर्कोको गर्ने, त्यस्तो भयो भने insurable interest does not exist at the inception of the policy. यदि पोलिसीको सुरुवातमै यदि इन्सुरेबल इन्ट्रेस्ट छैन भने त्यतिखेर पनि इन्सुरेन्स कम्पनीले विवाद उठाउन सक्छ एक वर्षपछि पनि भनेर इन्कन्टेस्टेबल क्लज अन्तर्गतको प्रोभिजन हामी हेर्न सक्छौँ। इन्कन्टेस्टेबल क्लज सम्बन्धमा हाम्रो बीमा ऐनमा दफा 63मा दिएको छ, बिमितले बीमा प्रस्ताव गर्दा कुनै कुरा नखुलाएको विषयमा बीमा लेख जारी भएको मितिले एक वर्षपछि बीमकले सो सम्बन्धमा कुनै प्रश्न उठाउन पाउने छैन भन्ने व्यवस्था छ। उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि बीमा लेख जारी भएपछि कुनै बिमितले बदनियतपूर्वक, प्रश्न भनिएको छ, बिमितले बदनियतपूर्वक जोखिम सम्बन्धी सारभूत तथ्य लुकाएको वा झुटा विवरण दिएको, मेटेरियल फ्याक्ट या कुनै कुरा लुकाएको छ भने वा झुटा विवरण दिएको पुष्टि भएमा बिमकले त्यस्तो विवरण सच्याउन बिमितलाई जहिलेसुकै निर्देशन दिन, त्यो सच्याउनलाई निर्देशन दिन वा बिमितले प्राप्त गर्ने कुनै सुविधा रोक्न सक्नेछ भनेर यो बीमा ऐनको दफा 63 मा व्यवस्था गरिएको छ इन्कन्टेस्टेबल क्लज सम्बन्धमा। त्यस्तै हाम्रो जीवन बीमा लेख सम्बन्धी निर्देशिका 2079 को निर्देशन नम्बर 24 मा दाबी इन्कार गर्न सक्ने भनेर यसमा पनि एक वर्ष र बदनियतपूर्वक जोखिम सम्बन्धी सारभूत कुरा लुकाएको वा झुटा विवरण दिएको भनेर यसमा पनि व्यवस्था, यो जीवन बीमा लेख सम्बन्धी निर्देशिकामा पनि व्यवस्था गरिएको छ। सुसाइड क्लज अर्को छ हाम्रो important clause. If the insured commits suicide within 2 years after the policy is issued, policy issue भएको 2 वर्षभित्र यदि बिमितले सुसाइड गर्छ भने face amount of insurance will not be paid, sum insured payment हुँदैन। There is only a refund of the premium paid. जति प्रिमियम पेमेन्ट गरेको छ त्यति मात्रै रिफन्ड गर्न सकिन्छ, त्यति मात्रै दिन सकिन्छ। त्योभन्दा बढी यदि सुसाइड गरिएको हो भने 2 वर्षभित्र केही पनि दिइँदैन। Purpose of suicide clause is to reduce adverse selection. यदि यसलाई दिने हो भने, फेस एमाउन्ट पेमेन्ट गर्ने हो भने एडभर्स सेलेक्सन हुन जान्छ। त्यसकारण एडभर्स सेलेक्सनलाई रिड्युस गर्नको लागि सुसाइड क्लज अन्तर्गत क्लेम पेमेन्ट हुँदैन भनेर व्यवस्था गरिएको छ। नेपाल बीमा प्राधिकरणबाट 2078 साल 3 महिना 4 गते डिसिजन भएको छ। बिमितले बीमा प्रारम्भ भएको मितिले 4 महिनाभित्र नै आत्महत्या गरेको र निजले बीमा बापत प्रथम किस्ता मात्र भुक्तानी गरेको अवस्थामा बिमकको दायित्व उत्पन्न हुन सक्ने देखिएन भनेर फैसला भएको देखिन्छ सुसाइड क्लज अन्तर्गत। ग्रेस पिरियड एकदम important provision. Policy holder has a period of 31 days to pay an overdue premium. यो विभिन्न देशमा या विभिन्न कम्पनीहरू या फरक फरक डेज हुन सक्छ डेज अफ ग्रेसको रूपमा, जसमा हामीले पोलिसी होल्डरले प्रिमियम पेमेन्ट त्यो हाम्रो टाइम सिद्धिसकेको 31 दिनपछि पनि या 31 दिनभित्र, टाइम सिद्धिसकेको 31 दिनभित्र हामीले प्रिमियम पेमेन्ट गर्न सक्छौँ भनेर व्यवस्था गरिएको छ। यसको पर्पस के त भन्दाखेरि to prevent the policy from lapsing. Time पिरियडमा policy बापतको premium payment नगरेको कारणले पोलिसी ल्याप्स नहोस् भन्ने हेतुले, पोलिसी ल्याप्स नहोस् भन्ने उद्देश्यले ग्रेस पिरियडको व्यवस्था गरिएको छ। During the grace period, the insurer is required to accept the premium payment even though it is technically late. हो, टेक्निकली लेट छ तैपनि इन्सुरेन्स कम्पनीले प्रिमियम स्वीकार गर्छ। May not require evidence of insurability. त्यो व्यक्तिको इन्सुरेबिलिटी छ कि छैन भन्ने हेर्दैन, तर पनि ग्रेस पिरियडभित्र प्रिमियम स्वीकार गर्दछ। अर्को इम्पोर्टेन्ट प्रोभिजन छ रिइन्स्टेटमेन्ट क्लज। यदि कुनै पोलिसी हाम्रो ल्याप्स भइसक्यो, हामीले प्रिमियम पेमेन्ट नगरेको कारणले, जुनसुकै कारणले पोलिसी ल्याप्स भइसक्यो, त्यसलाई हामी रिइन्स्टेट गर्न सक्छौँ, पुनर्जागरण गर्न सक्छौँ भन्ने यो व्यवस्थाले बताउँछ। त्यसको लागि केही रिक्वायरमेन्टहरू छ, त्यो रिक्वायरमेन्टहरू हामीले पुरा गऱ्यौँ भने त्यो पोलिसी रिइन्स्टेट गर्न सकिन्छ। जस्तै रिक्वायरमेन्टहरू के त भन्दाखेरि evidence of insurability is required. जुन अवस्थामा पोलिसी लिएको थियो त्यही अवस्था त्यो बिमितको हो कि होइन भन्ने हामीले प्रुफ दिनुपर्छ। All overdue premium plus interest must be paid from their respective due date. जुन मितिबाट हामीले प्रिमियम पेमेन्ट गरेका छैनौँ त्यो मितिदेखि हालसम्मको रिइन्स्टेट गर्ने बेलासम्मको प्रिमियम प्लस इन्ट्रेस्ट सबै हामीले पेमेन्ट गर्नुपर्छ। Any policy loan must be repaid or यदि हामीले पोलिसी लोन ल्याएका छौँ भने त्यो पनि विथ इन्ट्रेस्ट हामीले प्रिमियम पेमेन्ट गर्नुपर्छ, इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्छ। Policy must not have been surrendered for its cash value. Policy surrender गरेको हुनु भएन। Policy must not be reinstated within a certain period, typically 3 or 5 year. Policy हामीले रिन्स्टेट गर्नुपर्छ तोकिएको समयमा। कहिलेकाहीँ त्यो सबै विभिन्न देशहरूमा फरक फरक समय हुन्छ, यति दिनभित्र त्यो पोलिसी रिन्स्टेट गर्नुपर्छ, नभए त रिन्स्टेट गर्न सकिँदैन भन्ने हुन सक्छ। There are several reasons for considering reinstatement. Reinstatement किन कन्सिडर गरिएको छ भन्दाखेरि lapsed policy may have more liberal policy provision. हामीले हाम्रो जुन ल्याप्स भएको पोलिसी छ त्यसमा राम्रो प्रोभिजन थियो, त्यस कारणले त्यसैलाई रिन्स्टेट गर्नुपर्छ। Lapse policy may offer lower interest rate. पुरानोमा lower interest rate थियो, त्यसकारण त्यही रिन्स्टेट गर्नुपर्छ। सुसाइड र incontestable clause probably no longer apply. अर्को पोलिसी लियौँ भने हामीले पक्कै पनि सुसाइड र इन्कन्टेस्टेबल क्लज फेरि सुरु हुन्छ भने पुरानो पोलिसी रिन्स्टेट गर्यो भने त्यहाँ चाहिँ हुँदैन। Lapsed policy probably has much lower premium rate than new policy. नयाँ पोलिसी भन्दा पुरानो पोलिसीको प्रिमियम रेट सस्तो छ, त्यसकारण हामीले पुरानै पोलिसी रिन्स्टेट गर्नुपर्ने हुन सक्छ। हामीले रिन्स्टेट सम्बन्धी हाम्रो जीवन बीमा लेख सम्बन्धी निर्देशिका 2079 निर्देशन नम्बर 11 मा भनिएको छ, व्यतीत बीमा लेखको पुनर्जागरण। व्यतीत बीमा लेखको पुनर्जागरण, त्यसमा के भन्छ? बिमितले बीमा लेख निरन्तरताको लागि योग्य छु भनी, प्रुफ अफ इन्सुरेबिलिटी योग्य छु भनी प्रमाण पेश गरेमा तथा तिर्न बाँकी सबै बीमा शुल्क बीमा विलम्ब शुल्क सहित भुक्तानी गरेमा, फाइन र अनपेड प्रिमियम गरेमा, आवश्यक मेडिकल अन्डरराइटिङ गरी, मेडिकल टेस्टहरू गरी बीमा अवधिभित्र जुनसुकै समयमा पोलिसीभित्र, पोलिसीको पिरियडभित्र जुनसुकै समयमा बीमकले व्यतीत भएको बीमा लेख पुनर्जागरण गरिदिन पर्नेछ भनेर हाम्रो निर्देशिकामा भनिएको छ। बीमकले सञ्चालक समितिको स्वीकृतिले विलम्ब शुल्क छुट योजना सञ्चालन गर्न सक्नेछ भन्छ भने व्यतीत भएका बीमा लेखहरू उपदफा 1 बमोजिम पुनर्जागरण गर्दा बीमा अवधिभर एकपटक मात्र बिमितले तिर्नुपर्ने बीमा विलम्ब शुल्कमा आंशिक वा पूर्ण छुट प्रदान गर्न सक्नेछ भन्ने हाम्रो जीवन बीमा लेख सम्बन्धी निर्देशिकामा व्यवस्था गरिएको छ। Misstatement of age or sex clause भन्छ। अब यसमा कुनै व्यक्तिले आफ्नो एज तल्लोमाथि गरिदियो भन्ने बेलामा, पोलिसी लिने बेलामा भने त्यही बमोजिम फेरि सेटलमेन्ट पनि त्यही एज अनुसारको हुन्छ, त्यो ठिक हो भन्ने मानेर त्यही अनुसारको एज अनुसारको सेटलमेन्ट पनि हुन्छ भनेर यो misstatement of age or sex क्लजले भन्छ। बेनिफिसियरी डेजिग्नेसन, बेनिफिसियरी डेजिग्नेसनमा हामीले के हेर्न सक्छौँ भने beneficiary is the party named in the policy to receive the policy proceeds. Policy proceeds भएको बेलामा, सेटलमेन्ट भएको बेलामा कसले पोलिसीको पैसा पाउने त भन्ने कुरो हुन्छ। यसमा विभिन्न टाइप्सहरू हामी हेर्न सक्छौँ। प्राइमरी एन्ड कन्टिन्जेन्ट बेनिफिसियरी, सुरुमा कसले लिने, यदि त्यो भएन भने कसले लिने। रिभोकेबल र इरिभोकेबल बेनिफिसियरी, कसलाई हामी हटाउन सक्छौँ र कसलाई हामी बिना स्वीकृति हटाउन सक्दैनौँ, हैन। रिभोकेबल र इरिभोकेबल। स्पेसिफिक र क्लास बेनिफिसियरी, कोही व्यक्ति फलानु व्यक्तिले लिने, क्लास भनेको फलानु दर्जा, मेरो छोराहरूले लिने, मेरो छोरीहरूले लिने भन्ने हुन सक्छ बेनिफिसियरी डेजिग्नेसन अन्तर्गत। बेनिफिसियरी डेजिग्नेसनको सम्बन्धमा हाम्रो बीमा ऐन 2079 को दफा 127 मा भुक्तानी पाउने व्यक्ति भन्नाले यहाँ के भनेको छ भने बीमा लेखमा इच्छाइएको व्यक्तिले पाउनेछ भने अर्को के भन्छ, निजको हकवालाले पाउनेछ। यदि कसैलाई बीमा लेखको अख्तियारी प्रदान गरेको रहेछ भने त्यसरी अख्तियारी प्रदान गरेको सीमासम्मको बीमा दाबी बापतको रकम प्राप्त गर्ने अग्राधिकार अख्तियारी प्राप्त गर्ने व्यक्तिमा सुरक्षित रहनेछ भनेर भनिएको छ। हाम्रो बीमा ऐनमा यो बेनिफिसियरी डेजिग्नेसन सम्बन्धी व्यवस्था गरिएको देखिन्छ। चेन्ज अफ प्लान प्रोभिजन, यसले के भन्छ भने policy holder to exchange their present policies. अहिले लिएको पोलिसिजलाई हामी अरू पोलिसीसँग, अरू पोलिसी अन्तर्गत हामी चेन्ज गर्न सक्छौँ। Purpose to provide flexibility to the policy holder. Policy होल्डरलाई flexibility दिएको छ। तपाईँलाई यो पोलिसी मन परेन, यसको प्रोभिजन मन परेन भने अर्को पोलिसी तपाईँ लिन सक्नुहुन्छ, साट्न सक्नुहुन्छ भनेर भनिएको छ। विभिन्न एक्सक्लुजन एन्ड रेस्ट्रिक्सन्स, यो पनि एउटा प्रोभिजन। एभिएसन एक्सक्लुजन हुनसक्छ, वार एक्सक्लुजन हुनसक्छ, प्री एक्जिस्टिङ कन्डिसन हुनसक्छ, सुसाइड हुनसक्छ, अरू एक्टिभिटीहरू auto racing, sky diving, scuba diving, hang gliding, travel or residence in dangerous country, यो विभिन्न एक्सक्लुजनहरूको व्यवस्था हाम्रो पोलिसीमा हुनसक्छ। Premium payment annually, semi annually, quarterly, monthly या बितेका अरू जुन हामीले हाम्रो अनपेड प्रिमियमहरू छ त्यो टाइमली पेमेन्ट गर्नु पर्यो भन्ने विभिन्न प्रोभिजनहरू यो प्रिमियम सम्बन्धमा हुन सक्छ। एसाइनमेन्ट क्लज एकदम इम्पोर्टेन्ट क्लज। हामीले आफ्नो पोलिसी अरूलाई एसाइन गर्न सक्छौँ, हामीलाई आउने पैसा अरूलाई जाओस् भन्ने हामी एसाइन गर्न सक्छौँ। एब्सोल्युट एसाइनमेन्ट, कोलेटरल एसाइनमेन्ट दुई खालको हुन्छ। Absolute assignment, the ownership rights in the policy are transferred to new owner. सबै अधिकार न्यू ओनरलाई जान्छ भने कोलेट्रलमा के हुन्छ? Policy holder temporarily assigns a life insurance policy to a creditor as collateral for a loan. लोनको लागि हामीले कोलेट्रलको रूपमा दिन सक्छौँ र यसबाट आउने पैसा त्यसको लोन जतिसम्म जान्छ त्यहाँसम्म पेमेन्ट गर्ने, बाँकी सबै पोलिसी होल्डरको हुन्छ। एसाइनमेन्ट क्लजको पर्पस के भने to protect the insurer from paying the policy proceeds twice if unrecorded assignment is presented to the insurer after the date claim is paid to the beneficiary. Assignment क्लजले के भन्छ भने हामीले कसैलाई एसाइन गर्छौँ भने बिमा कम्पनीमा जानकारी गराउनुपर्छ, बिमा कम्पनीमा त्यसको प्रुफ दिनुपर्छ ताकि दुईचोटि बिमा कम्पनीले पेमेन्ट गर्न नसकोस्, नपरोस् भनेर एसाइनमेन्ट क्लजको व्यवस्था गरिएको देखिन्छ। पोलिसी लोन प्रोभिजन एकदम important. Cash value life insurance contains a policy loan provision that allows the policy holder to borrow the cash value. हामीले आफ्नो पोलिसी लोन राखेर हामीले केही पैसा लिन सक्छौँ। The interest rate is stated in the policy. Interest rate के हुन्छ त पोलिसीमा उल्लेख गरिएको हुन्छ। पोलिसी लोन प्रोभिजनमा केही एलिमेन्टहरू, एकदम इम्पोर्टेन्ट एलिमेन्टहरू हामी हेर्न सक्छौँ, जस्तै loan amount not exceed the policy's cash surrender value less interest. Cash surrender value जति हामीसँग आउन सक्ने छ त्योभन्दा बढी लोन जाँदैन, त्योभन्दा लोन बढी दिन मिल्दैन। Interest on the loan payable annually at rate specified in the policy. हामीले वार्षिक कति त्यसको इन्ट्रेस्ट पेमेन्ट गर्ने त्यसको पोलिसीमा व्यवस्था गरिएको हुन्छ। Due unpaid interest will be paid automatically by the further. जति हाम्रो लोन हुन्छ त्यो फर्दर लोन अटोमेटिक क्रिएट भएर त्यो पेमेन्ट हुन्छ भने total indebtedness equals or exceed the cash value surrender value, the policy will terminate subject to 31 days notice to the policy owner. यदि हामीले हाम्रो लोन पेमेन्ट गरेनौँ, सरेन्डर भ्यालु क्रस भयो हैन भने पोलिसीलाई टर्मिनेट गर्न सक्छ त्यो 31 डेजको नोटिस दिएर। Policy owner may repay the loan either in whole or in part. Policy होल्डरले त्यसलाई पार्ट पार्ट गरेर या एकैचोटि सबै लोन पेमेन्ट गर्न सक्छ भने यो की एलिमेन्ट्सको रूपमा हामी हेर्न सक्छौँ। Automatic loan premium loan, the automatic premium loan provision can be added to most. यो एटोमेटिक यदि हामीले टाइमली पेमेन्ट गर्न सकेनौँ प्रिमियम भने त्यो पोलिसी ल्याप्स नहोस् भनेर एटोमेटिक लोन प्रिमियम गरेर त्यो पोलिसीलाई ल्याप्स हुनबाट बचाउन सक्छ। Overdue premium is automatically borrowed from the cash value after the grace period expires, provided the policy has a loan value sufficient to pay the premium. यदि क्यास भ्यालु छ भने मात्र त्यसबाट एटोमेटिक लोन गर्न सकिन्छ भनेर भनिएको छ। Purpose to prevent the policy from lapsing because of the non payment of the premium. यदि हामीले पेमेन्ट गर्न सकेनौँ भने ल्याप्स नहोस् भनेर एटोमेटिक लोन प्रोभिजनको व्यवस्था गरिएको छ। Two major disadvantage, it may be overused.
हामीले यसको डिसएडभान्टेज हेर्न सक्छौँ, के भने ओभर युज हुन सक्छ। Policy proceeds will be reduced if the premium loans are not repaid by the time of death. यदि डेथसम्म यदि पनि त्यो लोन पेमेन्ट गरिएन भने त्यो लास्टमा आउने पैसाबाट त्यो घटाइन सक्छ भनेर, घटाउनु पर्छ भनेर भनिएको छ। जीवन बिमा लेख सम्बन्धी निर्देशिका 2079को दफा 10मा समर्पण मूल्य तथा ऋणको भनेर व्यवस्था गरिएको छ भने यहाँ के भन्छ भने सुरक्षण राखी बिमा लेख सुरक्षण राखी कर्जा प्रदान गर्दा बढीमा समर्पण मूल्यको 90% र घटीमा 1000 रुपियाँसम्म कायम गर्नुपर्छ भनेर यहाँ भनिएको छ भने कर्जा प्रदान गर्दा बिमकले ब्याज लिन सक्नेछ। ब्याज दर बिमकको सञ्चालक समितिले समय समयमा निर्धारण गरे बमोजिम हुनेछ भनेर यहाँ भनिएको छ।